छोरो बिराई बेला भइदियो, बेला भइदियो, लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई। दर्शकहरूको मनमुटुमा बस्ने सफल बद्री दाजु आदरणीय, मेरो एकदमै एकदम मनमुटुको दाजु, मेरो आफ्नै गाउँ छिमेकीको दाजु, किनभने हामी सानै थिए। दाजु चाहिँ ससुराली गइरहन्थे दिनका दिन साली माग्दा, सासूले लखेतिन ससुरालीमा। दोस्रो अडिसन दिन मैले सकिनँ, किनकि म कारणवश वैदेशिक रोजगारमा जानुपर्ने भयो, त्यही कारणले म चाहिँ दोस्रो अडिसन म दिन सकिनँ।
त्यही त।
त्यसमा चाहिँ होइन उहाँहरूले त मलाई मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। गायिका विष्णु माझी दिजु, किनकि मलाई मेरो भनाइ मेरो विचारमा एकदमै मनपर्छ, किनकि उहाँ म पाल्पा, उहाँको चाहिँ स्याङ्जा छिमेकी जिल्ला, उहाँ चाहिँ छिमेकी जिल्ला पर्नुहुन्छ।
तपाईँलाई नि एकदमै मनपर्छ उहाँको स्वर, होइन त?
तर मलाई विष्णु दिजु चाहिँ मलाई लाग्दैन कि उहाँ चाहिँ चरी जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। हे आमा हो यो ती जमाइन भने त।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। आज मेरो साथमा एउटा नयाँ प्रतिभा हुनुहुन्छ। धेरैले उहाँको स्वरलाई दोस्रो बद्री पङ्गेनी अथवा बद्री पङ्गेनीको डुप्लिकेट भनेर पनि दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ र उहाँ वैदेशिक रोजगारीको सिलसिलामा केही वर्ष विदेश पनि बस्नुभयो र अहिले बिदाको सिलसिलामा नेपाल आउनु भएको छ र यो काठमाडौँमा यो जमघटमा आज हामी उहाँसँग जोडिँदैछौँ र कतारबाट गीत गाउनकै लागि भनेर नेपाल आउनु भएको छ। अत्यन्तै खुसीको कुरा हो। आफ्नो प्रतिभा बाहिर ल्याउनुपर्छ, आफ्नो जेमा कला छ अथवा जेमा प्रतिभा छ, जेमा ट्यालेन्ट छ त्यो बाहिर देखाउनुपर्छ। अब त्यो एउटा स्वाभाविक प्रक्रिया पनि हो। अब फर्दर कुराकानी अथवा उहाँको लक्ष्य, उद्देश्य र उहाँका मिठो स्वरमा उहाँको गीतहरू पनि हामी सुन्छौँ। अब चाहिँ म कुराकानी सुरु गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँको परिचय पाउन सुरुमा।
नमस्ते, मेरो नाम सूर्यबहादुर चौहान होइन, घर पाल्पा। केही वर्ष अगाडि म वैदेशिक रोजगारमा थिएँ र केही गर्छु र साङ्गीतिक क्षेत्रलाई एकदमै माया गर्ने व्यक्ति पनि हो। सङ्गीतलाई एकदमै मनदेखि नै एकदमै हृदय मनदेखि नै एकदमै माया गर्ने व्यक्ति पनि हो। तर कुनै कारणवश त्यस्तै परिस्थितिले पनि आफू विदेशिनु बाध्य भएँ।
हो हो हजुर।
त्यही कारणले विदेश जानु बाध्य भएर अहिले केही गर्छु नै भनेर चाहिँ फर्कँदैछु। अहिले हाल यहीँ काठमाडौँमा छु भन्नुपर्छ।
भनेपछि गीत सङ्गीतमा केही गर्ने इच्छा छ तपाईँको, होइन?
एकदमै सानैदेखि नै गीतहरू गाउने, डाँडा काँडा पखा पखेरामा हिँड्दाखेरि आफ्नो गीतहरू गुनगुनाउने चाहिँ गर्थेँ।
गुनगुनाउने, होइन? हजुर। जस्तो तपाईँलाई धेरैजसोले बद्री पङ्गेनी जो एकदमै चर्चित लोकगायक हुनुहुन्छ, उहाँको आफ्नै छुट्टै एउटा इतिहास छ भन्नुपर्छ। बद्री पङ्गेनीको धेरै गीतहरू चर्चाको शिखरमा रहे। उहाँका एकदमै उहाँलाई एक ढङ्गको जनताको गीत गाउने जनगायक जस्तो रूपमा पनि बद्री पङ्गेनीलाई प्रस्तुत गरिन्छ, होइन? तपाईँ र बद्री पङ्गेनीको अलिकति यो सम्बन्धको कुरा गर्नु, बद्री पङ्गेनी तपाईँको घर एउटै वरपर अथवा एकै ठाउँ जस्तोमा छ, होइन कि के हो?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले।
हजुर।
बद्री पङ्गेनी भनेको मेरो एकदमै छिमेकी दाजु, सबैको मनमुटुमा बस्ने सफल, दर्शकहरूको मनमुटुमा बस्ने सफल बद्री दाजु आदरणीय, मेरो एकदमै एकदम मनमुटुको दाजु, मेरो आफ्नै गाउँ छिमेकीको दाजु। किनभने हामी सानै थिए, दाजु चाहिँ यही साङ्गीतिक यात्राले गर्दाखेरि दाजु चाहिँ पहिले नै काठमाडौँतिर छिर्नुभयो होइन। उहाँले चाहिँ यसरी भेट चाहिँ भएको चाहिँ छैन, तर दाजु चाहिँ एकदम मेरो आफ्नै छिमेकी दाजु हो। किनकि साङ्गीतिक क्षेत्रमा उहाँ त कहाँदेखि कहाँसम्म पुर्याइसक्नुभयो। उहाँ त अब सबैको लोकप्रिय गायक होइन, सबैको मनमुटुमा बस्ने सफल हुनुभएको छ।
हो।
उहाँ चाहिँ मेरो आफ्नै गाउँ छिमेकी नै हो भन्नुपर्छ।
अब जस्तो नि तपाईँलाई बद्री पङ्गिनीको जस्तै स्वर भनेर बद्री पङ्गिनीले नै कमेन्ट गर्नुभयो अथवा प्रतिक्रिया दिनुभयो तपाईँको त्यो एउटा गीत तपाईँको स्वर सुनेपछि भन्ने कुरा आयो, यो अलिकति बताइदिनु, त्यही हो तथ्य अथवा वास्तविकता त्यही हो कि के हो?
हजुर, म अब दाइकै गीतबाट थोरै दर्शकलाई थोरै दाइकै गीतबाट चाहिँ अलिकति जनाउन चाहेँ।
हुन्छ, सुरु गर्नुहोस् ल।
म दाइको एकदमै मैले सानोमा हिँड्दाखेरि डाँडा पहाडा हिँड्दाखेरि गाएको गीत चाहिँ मैले त्यो मन थिएन जोगी बन्नलाई गीत चाहिँ म गाउन चाहेँ।
ए हजुर, हस्, हुन्छ।
दर्शकहरू स्वीकार्नु होला है त। छोरो बिराई बेला भइदियो, बेला भइदियो, लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। धन्यवाद।
एकदमै मिठो छ, स्केलिङ पनि एकदमै होइन भन्नाले अहिले पुर्याएरै गाउनु भएको छ, एकदमै मिठो लाग्यो साँच्चै नै। मलाई पनि योभन्दा अगाडि चाहिँ सुनेको थिएन, अहिले चाहिँ बद्री पङ्गिनीकै डुप्लिकेट हो जस्तो लाग्यो। दर्शकहरूलाई पनि सायद राम्रो लाग्यो होला भन्ने लाग्छ मलाई। त्यसो भए बद्री पङ्गिनी गीतहरू तपाईँ एकदमै सुन्नुहुन्छ होइन त?
एकदम एकदमै दाजुको अब मेरो आफ्नै छिमेकी नाताले पनि दाजुलाई एकदमै सम्मान छ होइन। यहीँदेखि नै दाजुलाई एकदमै म सानैदेखि नै, अब हामी त सानै थिएँ, दाजु त अब यही साङ्गीतिक क्षेत्रमा धेरै पहिला नै काठमाडौँतिर छिर्नुभएको होइन। किनकि दाजुलाई त अब सानैदेखि नै आफ्नै छिमेकी भएर माया त एकदम अवश्य लाग्छ नै होइन। दाजु एकदमै मेरो मनमुटुको दाजु।
तपाईँ अरू कुन कुन गायकको गीत चाहिँ बढी सुन्नुहुन्छ लोकगीतको क्षेत्रमा?
म लोकगीत क्षेत्रमा लगभग सबै, मतलब लोकदोहोरी क्षेत्रमा, हजुर लोकदोहोरी क्षेत्रमा म सबै दाजुहरूको गीत जस्तै रामजी खाँड दाजु हुनुभयो होइन, अनि राजु परियार दाजु, कुलेन्द्र विश्वकर्मा, यो दाजुहरूको धेरै गीतहरू मैले सुन्थेँ, सुनि पनि राखेको छु, धेरै फलो पनि गर्छु उहाँहरूको, धेरै ठुलो फ्यान पनि हो म, किनकि म सुनिरहेको छु उहाँहरूको।
मनपर्ने गायकहरू तपाईँको? राजु परियार, कुलेन्द्र विकौला। हजुर।
जस उहाँहरू त अब बहुचर्चित सबैको मनमुटुमा बस्ने सफल हुनुभएको दाजुहरू र एकदमै सम्मान छ मेरो व्यक्तिगत तर्फबाट पनि।
जस्तो नि सूर्यजी, तपाईँ यति मिठो स्वरका धनी हुनुहुँदो रहेछ होइन, हुन त अहिले तपाईँ आफैले पनि पछि थाहा पाउनुभयो कि के भयो होइन, त्यो त थाहा भएन। तपाईँले योभन्दा अगाडि पनि कतै गीत गाउनु भएको थियो अथवा कुनै प्रतियोगिताहरूमा भाग लिनुभएको थियो कि थिएन, के थियो?
एकदम एकदम मैले योभन्दा म विदेश जानुभन्दा अगाडि मैले आफ्नै पाल्पामा श्रीनगर लोक के अरे ऊ राख्नुभएको थियो होइन, लोकगीत प्रतियोगिता, उसमा चाहिँ म भाग लिएको थिएँ।
लोकगीत प्रतियोगिता भनौँ। हजुर।
किनकि म पहिलो अडिसनमा पनि सेलेक्ट भएर गएको पनि हो, तर म कारणवश म चाहिँ दोस्रो अडिसन दिन मैले सकिनँ, किनकि म कारणवश म वैदेशिक रोजगारमा जानुपर्ने भयो, त्यही कारणले म चाहिँ दोस्रो अडिसन म दिन सकिनँ।
ए त्यही त।
त्यसमा चाहिँ होइन उहाँहरूले त मलाई कल गरेर बोलाउनु भएको थियो होइन, तपाईँको दोस्रो अडिसन यो ठाउँमा छ है भनेर चाहिँ बोलाउनु भएको थियो, तर मैले टाइम दिन सकिनँ त्यसमा।
ए भनेपछि त्यति बेला नै तपाईँको स्वरको प्रशंसा चाहिँ भइसकेको थियो होइन, राम्रो छ स्वर, तपाईँले केही गर्न सक्नुहुन्छ भनेर दर्शक श्रोता अथवा आफन्तजन नजिकका इष्टमित्रहरूले भन्नुभएको थियो होइन त?
हजुर एकदम एकदम हजुर हजुर
के गर्ने अब नेपालीको बाध्यता भनौँ, देशमा भने जस्तो रोजगार पाइँदैन होइन, गाह्रो छ, कम्पिटिसन हाई छ, सीमित रोजगारीका अवसरहरू मात्रै छन्, त्यही भएर वैदेशिक रोजगारको सिलसिलामा तपाईँ कतार पुग्नुभयो होइन।
पाइँदैन।
कति 3-4 वर्ष हुनुभयो होइन कतार जानुभयो?
हजुर हजुर म तिन वर्षमा फर्किएको भन्नुपर्छ, किनकि म 2 वर्षमा फर्किनु पर्ने हो, 2 वर्ष त्यही कोभिडको कारणले फर्किन सकिएन, 3 वर्षमा फर्किएको।
अहिले के बिदाको सिलसिला? ए
हजुर बिदामै हो भन्नुपर्छ।
अहिले बिदा कति भयो यहाँ काठमाडौँ आउनु भएको?
अब म काठमाडौँ आएको त म विदेशबाट आएको त झन्डै 45 दिन भइसक्यो।
ए, 1.5 महिना भइसक्नु।
हजुर, अहिले काठमाडौँमा आएको चाहिँ म 2 दिन भन्नुपर्छ होइन।
अब कहिले जाँदै हुनुहुन्छ? ए,
मेरो आदरणीय मामाजी, मेरो आफ्नै मामाजी, आफ्नै गाउँठाउँको मान्छे, आफ्नै मामा हो, हेम थापा मगर।
जो रोधी घरको सञ्चालक पनि हुनुहुन्छ होइन?
हजुर, उहाँ हजुर, उहाँ चाहिँ यो लोकदोहोरी प्रतिष्ठानमा चाहिँ काम गर्नुहुँदो रहेछ। अनि पहिलेदेखि नै कन्ट्याक्टमा त रहिराख्नुहुन्थ्यो, रहिराखिन्थ्यो। उहाँलाई भेट्ने क्रममा चाहिँ आज तपाईँहरूलाई भेट्ने जुन अवसर पनि मिल्यो।
अहिले तपाईँलाई मिडियाले अन्तर्वार्ताको लागि कल गर्ने गर्छन्, एक ढङ्गको व्यस्तता बढिरहेछ होइन? कहिले फर्कँदै हुनुहुन्छ तपाईँ विदेश चाहिँ?
म सेप्टेम्बर 20 मा उहाँ कतार पुग्नुपर्छ।
त्यो दसैँ पछाडि जानुहुन्छ होला, दसैँ अगाडि नै हुन्छ होइन?
दसैँ पछाडि, दसैँ अगाडि नै हुन्छ।
ए हजुर।
हजुर
ल अब सूर्यजी फेरि अर्को गीत सुनिहालौँ, तपाईँ कुन गीत गाउन चाहनुहुन्छ अहिले?
हुन्छ, म त्यो एकदमै चलेको गीत होइन, एकदम बर्खायाममा गाएको गीत हो, बर्खा मासमा गाएको आफ्नो जुन बर्खायाममा गाएको गीत चाहिँ म थोरै गाउन चाहेँ होइन।
हुन्छ हुन्छ।
घर खेत पनि लगेछ पहिरोले, के खाएर बसेछौ अहिले बर्खा लायो असिना झरी। आउँदिन फोन लाउँदिन का छौ पियारी मेरी पियारी, आउँदिन फोन लाउँदिन का छौ पियारी मेरी पियारी। धन्यवाद।
एकदम मिठो छ गीत। तपाईँको यो जस्तो वैदेशिक रोजगारीमा अहिले कतार पुग्नु भएको छ, तपाईँको कतार बसाइ चाहिँ कस्तो छ, अलिकति अनुभव सेयर गर्न सकिन्छ? धेरै नेपालीहरू अब यहाँबाट भन्नाले अलिक गाह्रो परेको, ठगिएको भनेको जस्तो काम नमिलेको कुराहरू पनि गर्छन् होइन? त्यही सिलसिलामा थुप्रै गीतहरू पनि बनेका छन्। तपाईँको पहिला अनुभव सुनौँ, त्यसपछि अरू फर्दर कुराकानी गर्छौँ हामी।
हजुर, अब कतारको बारेमा भन्नुपर्दाखेरि नेपालको हावापानीभन्दा धेरै तापक्रममा भएको देश हो होइन, त्यो सबैलाई थाहा भएको चिज पनि हो।
हो हो हजुर।
हजुर, धेरै धेरै मानिसहरू ठगिएको पनि छ। त्यो जुन आजाद भिसा भन्छ, यो जुन भिजिट भिसा भनेर जानुभएको छ नि, त्यो भिजिट भिसामा गएको मान्छेहरू चाहिँ कसरी ठगिएको छ भने यहाँबाट चाहिँ जुन एजेन्टले यसरी पठाइदियो होइन, त्यो पठाउने क्रममा चाहिँ उहाँ चाहिँ व्यक्ति भएन भने, जसको उसको मान्छे त्यहाँ कतारमा भएन भने एकदमै दुःख पाउनुहुन्छ उहाँहरूले। धेरै धेरै 3 महिनाको भिसा हुन्छ, 3 महिनामा चाहिँ काम खोज्न सकिएन भने उहाँहरू चाहिँ धेरै दुःखमा पाउनुहुन्छ। तर तापक्रम यताउता सबै तापक्रम त एकदम हजुर, नेपालको भन्दा धेरै हाईमा छ तापक्रम त भन्नुपर्छ, हावापानी त्यस्तो खासै उ छैन।
सुरुमा एडजस्ट हुन पनि गाह्रो छ होइन?
तैपनि जे होस् अब
तपाईँलाई चाहिँ कस्तो भएको छ भन्नाले यहाँ जस्तो भनिएको थियो यो कामको लागि जाने है सूर्यजी भनेको थियो, अनि त्यस्तै काम पाउनुभयो कि अथवा अर्को फरक काम पऱ्यो कि के छ?
हजुर, मेरो म पनि त्यो भिजिट भिसामा गएको हो, एक्ज्याक्टली मेरो यो कामै हो भन्ने कुरा मलाई नै थाहा थिएन। तर मेरो किस्मत या भाग्यले भनौँ, मैले चाहिँ जे होस् मेरो लागि एकदमै राम्रो ठाउँ चाहिँ मैले पाएको हो।
हजुर,
मेरो कम्पनीको नाम पनि प्रिन्टिङ प्रेस हो। जे होस् मलाई एकदमै त्यस्तो दुःखको कुनै अनुभव छैन मलाई।
काम सहजै छ तपाईँको, गाह्रो छैन?
हजुर,
ए ल, अब त्यहीसँग सम्बन्धित भएर प्रकाश सपुत जो एकदमै चर्चित लोक गायक हुनुहुन्छ, उहाँको शब्द रचनाकार पनि हुनुहुन्छ होइन?
एकदम एकदम म
उहाँका गीतहरू प्राय जुन गीत आए पनि 1 नम्बर ट्रेन्डिङमा नआएको सायदै छैन होला। कुनै एउटा त्यस्तै परदेशीसँग मेल खाने गीत एकचोटि गाइदिनु न त्यो प्रकाश सपुतको।
हजुर धन्यवाद। जस राम्रो क्वेसन गर्नुभयो, किनकि प्रकाश सपुत भनेको सबैको एकदमै मनमुटुमा बस्न सफल हुनुभएको कलाकार पनि हो। उहाँको पनि म एकदमै फ्यान हो होइन।
ओहो,
उहाँको गीतहरू पनि मैले धेरै फलो गर्ने गर्थेँ।
हजुर।
उहाँको गीत चाहिँ मैले थोरै गाउन चाहेँ। त्यही परदेशीसँगै रहेको गीत, परदेशीसँगै मिल्ने गीत चाहिँ उहाँको गीत चाहिँ मैले थोरै गाउन चाहेँ है त। ठुला ठुला समुद्र छन् खोले भेटिँदैन, ठुला ठुला समुद्र छन् खोले भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्नलाई पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको। धन्यवाद।
सूर्यजी, एकदमै मिठो तरिकाले गाउनु भनेपछि यो गीतमा भने जस्तै पीडा छ होइन त नेपालीहरूको?
हजुर एकदमै। भन्ने
यो गीत चाहिँ तपाईँलाई किन मन पर्यो त विशेष गरी भन्नु त?
अब किन मन पर्यो भन्नुपर्दाखेरि आफू पनि एउटा परदेश गएर जुन कुराहरू आफूले देखेको र भोगेको कुराहरू भन्नुपर्दा ठ्याक्कै नै प्रकाश आदरणीय प्रकाश दाजुले एकदमै परदेशसँग एकदमै आधारित रहेर चाहिँ मेल खाने गीत चाहिँ उहाँले एकदमै बनाउनु भएको, धेरैजनाले मन पराउनु भयो।
हजुर, मेल खाने खालको है।
तर त्यसमा पनि मैले पनि एकदमै सुन्ने बित्तिकै जब मैले पनि यो गीत चाहिँ अब जुन कुरा जुन भोगिरहेको मान्छेले सुन्दा चाहिँ अर्कै झन् अर्कै कस्तो अलिकता नमजाको फिल हुँदो रहेछ। जस म त्यो गीत चाहिँ मैले एकदमै मन परेको गीत हो, त्यस गुनगुनाउनु पनि गर्थेँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँले प्रकाश सपुतलाई कसरी हेर्नुहुन्छ भन्नाले कस्तो खालको गीत लेख्ने अथवा गाउने गायक हो जस्तो? किनभने उहाँ त नेपाली युवा पुस्तामा निकै लोकप्रिय हुनुहुन्छ होइन? अघि पनि मैले भने उहाँको गीतहरू सायद 1 नम्बर ट्रेन्डिङमा नआएको सायदै कमै होलान्।
हजुर, उहाँले चाहिँ गीत त एकदम धेरै थरीका ब्याटल गीतहरू पनि गाउनुहुन्छ होइन। अब त्यो ब्याटल गीतमा चाहिँ म खासै खासै जाँदिनँ होइन, किनकि जाँदैन पनि भन्नुपर्छ होइन, किनकि तर एकदमै फ्यान चाहिँ म एकदमै बिग फ्यान हो उहाँको, एकदम।
सामाजिक विकृति विसङ्गतिका गीतहरू पनि गाउनु भएको छ होइन?
हजुर एकदम एकदम एकदमै राम्रो गीतहरू चाहिँ गाउनुहुन्छ एकदमै। अब सबैको हजुर
विकृति विसङ्गति संस्कृति गाउँघरको भन्नाले त्यो परम्परा रीति संस्कृतिको बारेमा पनि आधारित थुप्रै गीतहरू बनाउनु भएको छ त, त्यसैले त चर्चित हुनुहुन्छ आफै पनि होइन? अब अर्को गीत सुनौँ न तपाईँलाई।
हजुर हजुर एकदमै चर्चा कमाउनु भएको आदरणीय दाजु कुशल बेलवासी दाजुको गीत चाहिँ म थोरै गाउन चाहेँ
हुन्छ, सुरु गर्नुहोस् त।
गीतबाटै। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। धन्यवाद।
हजुर सूर्यजी, अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अब केही दिन अगाडि एउटा एकदमै चर्चाको विषय बनेको थियो होइन, चरी जेलैमा भन्ने गीत विष्णु माझीको स्वरमा सुन्दरमणि अधिकारीले बजारमा ल्याउनु भयो होइन। सुन्दरमणि अधिकारी र विष्णु माझी श्रीमान श्रीमती पनि हुनुहुन्छ। तपाईँलाई कतिको थाहा छ, हामीले पनि विष्णु माझीको एउटा फोटोभन्दा अरू फर्दर त्यति धेरै देख्न पाएनौँ। विष्णु माझीले जसरी चरी जेलैमा भन्ने गीत गाउनुभयो नि, उहाँको आफ्नै जीवनसँग मेल खायो, उहाँ नै चरी जेलैमा परे जस्तो भयो भन्ने तरिकाले पनि विश्लेषण गरेका थिए। तपाईँलाई चाहिँ त्यो गीत सुनेर कस्तो लाग्यो, के छ तपाईँको धारणा अथवा प्रतिक्रिया चाहिँ?
विष्णु माझी अब सबैको मनमुटुमा एकदमै बस्न सफल हुने एकदमै पुरानो कलाकार गायिका विष्णु माझी दिजु, किनकि मलाई मेरो भनाइ मेरो विचारमा एकदमै मनपर्छ, किनकि उहाँ म पाल्पा, उहाँको चाहिँ स्याङ्जा छिमेकी जिल्ला, उहाँ चाहिँ छिमेकी जिल्ला पर्नुहुन्छ।
तपाईँलाई नि एकदमै मनपर्छ उहाँको स्वर होइन त?
तर मलाई विष्णु दिजु चाहिँ मलाई लाग्दैन कि उहाँ चाहिँ चरी जेलैमा हुनुहुन्न, किनकि उहाँ यदि त्यस्तो जेलमा परेको भए उहाँले त केही कुरा त उहाँले चाहिँ मिडिया सामु केही कुरालाई त प्रस्तुत त गर्नुहुन्थ्यो होला।
हो, भन्नुहुन्थ्यो होला।
तर उहाँलाई सहज छ जस्तो लाग्छ मलाई। उहाँलाई कुनै पनि त्यो उहाँलाई चाहिँ उहाँ यो एउटा गीत हो जुन गीतले
मलाई दबिएर अथवा भनौँ न हिंसामा परेर उहाँ बाहिर नआउनु भएको भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
मलाई लाग्दैन, किनकि यो एकदम 100% त्यो मलाई लाग्दै लाग्दैन।
तर कतिपयले भन्छ नि किन बाहिर नआउनु भएको होला, एउटा कलाकार भनेको सबैसँग दर्शकहरूको माया पाउस्, दर्शकहरूसँग घुलमिल हुनको लागि एकदमै उहाँहरूको चाहना अथवा त्यो ढङ्गको सोच भएको हुन्छ, त्यो हिसाबले उहाँ पक्कै पनि बाहिर आउन चाहनु भएको छ। तर कसैले हुनसक्छ उहाँलाई त्यो परिस्थिति निर्माण गरिदिएको छैन होला बाहिर आउने भन्ने छ नि त। किन बाहिर नआउनु भएको कारण चाहिँ के होला त त्यसो भए?
मलाई लाग्छ अब उहाँको व्यक्तिगत जीवन हो होइन, आफ्नो व्यक्तिगत जीवन हो, किन बाहिर खुलिएर आउनु भएन त्यो उहाँको समस्याको कुरो होला होइन। तर उहाँ आउन चाहेर पनि नआएको पनि होइन होला सायद, मलाई यस्तै लाग्छ। तर उहाँको आफ्नै भित्री केही समस्या होला, तर मलाई लाग्छ कि उहाँ चरी जेलैमा चाहिँ हुनुहुन्न।
भनेपछि उहाँ भित्रै आफ्नै जसरी अहिले बाहिर नआएरै त्यस्तो भन्नाले एक ढङ्गले मानिसहरूले कुरा काटेका छन् भन्नाले विभिन्न ढङ्गले चर्चा परिचर्चा गरेका छन्, त्यसको कुनै अर्थ छैन, उहाँ आफ्नै जीवनमा खुसी हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई, होइन त?
हजुर, मलाई एकदमै एकदमै त्यस्तो लाग्छ।
विष्णु माझीकै अब भनौँ हुन त तपाईँ मेल पर्नुभयो, तैपनि उहाँका गीतहरू एकदमै चर्चित भएको हिसाबले यही चरी जेलैमा भन्ने गीत गाउने कि कस्तो भन्नाले मेल भोइसमा कस्तो सुनिँदो रहेछ त्यो पनि टेस्ट गरौँ न।
ए हुन्छ, एकदमै अहिले एकदमै चलेको गीत पनि उहाँको जुन दिजूको त्यो गीत म गाउन चाहेँ। हस्। जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी बेलैमा, मै छोरी रुँदै रुँदै बेसी बेलैमा। धन्यवाद।
यो गीत पनि एकदमै मिठोसँग गाउनुभयो तपाईँले। अब बद्री पङ्गिनीको डुप्लिकेट भनिरहँदा फेरि बद्री पङ्गिनीको एउटा गीत सुनौँ अनि हामी कार्यक्रमबाट बिदा माग्छौँ। ससुरालीमा भन्ने गीतले एउटा चर्चाको शिखरमा पुर्यायो उहाँलाई, त्यो गीत गाउँ न त दाइको ससुरालीमा।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा, सासूले लखेतिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
एकदमै मिठो स्वर छ सूर्यजी, तपाईँले यो हामीलाई समय दिनुभयो र आफ्नो मिठो स्वरमा गीतहरू सुनाइदिनु भयो, एकदमै हामी पनि खुसी छौँ यहाँप्रति, आभारी छौँ यहाँप्रति र दर्शकहरूले पनि उहाँको स्वरलाई पक्कै पनि मन पराइदिनु हुनेछ र उहाँले गीत सङ्गीतमा जस्तो जे गर्न चाहनु भएको छ, अघि बढ्न चाहनु भएको छ, यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
घामले पनि कस्तो डिस्टर्ब गरेको अहिले त।
धेरै धेरै धन्यवाद सूर्यजी यो समयको लागि।
हजुर धन्यवाद। जति पनि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरूलाई जुन मेरो स्वरलाई सुनेर, मेरो यो जुन मेरो यो भोकललाई सुनेर तपाईँहरूले पनि अवश्य पनि मलाई माया गरिदिनु हुनेछ भन्ने मलाई एकदमै विश्वास छ, आशा छु। किनकि म सानैदेखि नै लोकसङ्गीतलाई एकदमै माया गर्ने मान्छे र लोकसङ्गीतमा लागौँ भन्ने खालको पनि व्यक्ति पनि हो, यही क्षेत्र केही गर्छु चाहना भएको मान्छे पनि हो।
र यही क्षेत्रमा केही गर्ने चाहना छ।
र तपाईँहरूले अवश्य पनि मलाई आशा छ, अवश्य पनि तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु हुनेछ। धन्यवाद।
उहाँले भने जस्तै पक्कै पनि सूर्यजीलाई यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीले पनि आशा लागेको छ। धन्यवाद है त। हस्, कपाल मिलाएर।
हस्, धन्यवाद, Thank you. हे आमा हो यो तिजमाइन भने त रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, नभने दाइले आइन बहिनी माइत हो, नभने दाइले आइन बहिनी माइत। धन्यवाद। निस्तुरीले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिज्यो, सुनको पूर्वै पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि। धन्यवाद।